दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। राजनीतिकमा परिवर्तन साँच्चै देश विकासको लागि हुन्छ कि आफू सरर गाडीमा गुन्न, आफ्ना कोट परिवर्तन गर्न, आफ्ना जति सबैलाई जागिर खुवाउन, आफ्नैलाई राजदूत बनाउन जनताले आजका दिनसम्म बुझ्न सकेका छैनन्। प्रधानमन्त्रीसम्म भइसकेका डाक्टर बाबुराम भट्टराईले भन्छन् अरबौं अरबौंको भ्रष्टाचार गरे। जसको नाम आएको छ उनीहरू भन्छन् हामीले भ्रष्टाचार गरेका छैनौँ। कस्तो अचम्म! भ्रष्टाचार किन हुन्छ? पटक पटक जहाँ र जसले पनि चुनावको बेला चुनाव जित्न भ्रष्टाचार गर्नुपर्ने कि दाल भात खानै नपुगेर भ्रष्टाचार गर्ने? 9 अर्ब यो सानो रकम भने पक्कै होइन। यो रकम लगानी गरेर खाडी मुलुकमा गएकालाई नेपालमै बस भनेर हजारौं हजार रोजगारी सिर्जना गर्न सकिन्छ। अनि भोट पनि सधैँ तिनीहरूलाई नै आइरहनेछ अनि जित पनि सधैँ। हाम्रो नेता कति राम्रा, वा वा नै वा वा। हाम्रो नेता प्राणभन्दा प्यारो छ, जताततै आवाजै आवाज, पैसा दिएर निस्केको आवाज होइन। भोलिसम्म यो देशको माटोले सम्झिरहने, आहा कति राम्रो हुन्थ्यो होला। किन गर्ने भ्रष्टाचार? अलिकति सोचौँ। यदि साँच्चै भ्रष्टाचार नै गरेको हो भने, यदि होइन भने कुनै बौलाहाले भनेका पटक्कै होइनन्। यो देशका पूर्व मन्त्रीले बोलेका हुन् अनि प्रमाण छ भने सम्बन्धित निकायमा जानुपर्ने हो कि होइन? यो देशको माटोले कसलाई ठम्याउन सक्ला सच्चा राष्ट्र सेवक को हो भनेर? के माछा माछा भ्याकुतो भनेरै त यो गर म यसो गर्छु भनेर देश अगाडि बढ्न सक्ला? अब जसले भ्रष्टाचार गर्छ त्यसलाई टुडी खेलमा किला ठोकी त्यसमा बाँधेर चिडिया खानाबाट बाघ ल्याएर बाघले चिछरी चिछरी मारेर खान दिने कानुन बनाउने कि नबनाउने? अब त अति नै भयो। अब बोल्छ माटो। अब बोल्छ माटोमा नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बेहोस नभई अस्पताल नै नजानी मन्त्रीको घोषणालाई तपाईँले कसरी हेर्नुभएको छ? यस्तो अवस्थामा कांग्रेस किन मौन छ?
अब हेर्नुहोस्, राज्य भने चाहिँ नागरिक आवश्यकताले जन्माएको प्राचीन संस्था हो र नागरिकहरूले आफ्ना चाहिँ समस्याहरूलाई चाहिँ नागरिक आफैले समाधान गर्ने सम्भावना कमजोर भएपछि उनीहरूले चाहिँ राज्यको अवधारणा अगाडि सारे र राज्य गठन भयो। र राज्य भने चाहिँ नागरिक अभिभावक पनि हो। र आज जुन कुरा तपाईँले अहिले उठाउनुभयो, यो कुरा सुन्दाखेरि बडा लज्जाको चाहिँ अनुभूति भइरहेको छ मलाई। राज्यले यसरी खुट्टा छाड्नु हुँदैन। र जब मन्त्री आफै चाहिँ नि बेहोस हुने अवस्था नहुन्जेल अथवा सासै फेर्न नसकिने अवस्था नहुन्जेल चाहिँ नि अस्पतालै नआउनु भन्छन् भनेपछि यो गैर जिम्मेवारीको पराकाष्ठा हो, राज्यको लाचारी हो। त्यसो भन्ने मन्त्रीले अथवा त्यसो भन्ने सरकारले चाहिँ जिम्मेदारीमा बसिराख्न मिल्दैन। र अर्को कुरा, अब नेपाली कांग्रेस किन मौन भन्नुभयो, नेपाली कांग्रेस अहिले मुख्य प्रतिपक्षी दलको भूमिकामा मात्रै छ। 74 सालमा भएको संसदीय निर्वाचनमा नेपाली जनताले 5 वर्षका लागि नेपाल कम्युनिस्ट पार्टीलाई सरकार चलाउने जिम्मेदारी दिएका हुन् र नेपाली कङ्ग्रेसलाई खबरदारी गर्ने जिम्मेदारी दिएका हुन्। सरकार बाहिर बसेर
त्यो खबरदारी अलि देखिएन। जस्तो अहिले सडकको पेटी पेटीमा कोरोना पोजिटिभ भएका व्यक्तिहरू भेटिएको छ होइन त? अब त्यो प्रतिपक्षमा काङ्ग्रेसले जुन भूमिका खेल्नुपर्ने थियो त्यो चाहिँ ठ्याक्कै अलिकति नदेखिएको हो कि?
होइन, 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 आवाज चाहिँ अझै कमजोर भयो भन्ने गुनासो जायज छ। नेपाली कङ्ग्रेसले अझै सशक्तताका साथ, प्रभावकारिताका साथ भूमिका निर्वाह गर्नुपर्थ्यो, सरकारलाई दबाब दिनुपर्थ्यो, झकझकाउनु पर्थ्यो भन्ने कुरामा म असहमत छैन।
हजुर,
तर सरकार आफैले चाहिँ गर्नुपर्ने काममा चाहिँ नेपाली कांग्रेस आफै चाहिँ नि अग्रसर भएर चाहिँ नि आफै राज्य बन्ने कोसिस चाहिँ अथवा आफ्नै सरकार बन्ने कोसिस चाहिँ त्यो धेरै भद्र कुरा, धेरै राजनीतिक कुरा हुँदैन। नेपाली कांग्रेसले सरकारलाई नै गर भन्ने हो, नेपाली कांग्रेसले सरकारकै ध्यान आकर्षण गराउने हो, सरकारलाई दबाब दिने हो। त्यसमा चाहिँ नि दबाब पुगेन भन्ने कुरा ठिक छ, ती जोगिनुपर्ने अवस्था छ।
अब अहिलेको सरकार भ्रष्टाचारमै अगाडि बढिरहेको देखिन्छ। यो भ्रष्टाचार चाहिँ कांग्रेसले सिकायो भन्ने देखिएको छ। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
होइन, अब यो भ्रष्टाचार निरपेक्ष अथवा चाहिँ नि शून्य भ्रष्टाचार भएको समाज संसारमा खोज्न गाह्रो हुन्छ। हेर्नुहोस्, अब त्यस्ता अपवादका केही ठाउँहरू होलान्, नभए भ्रष्टाचार कुनै न कुनै रूपमा संसारको जुनसुकै कुनामा पनि फैलिएको छ। जतिसुकै विकसित देश हुन्, अझ चाहिँ कमजोर देशमा त, अझ अविकसित देशमा त यो संस्कृति भइसकेको छ। संस्कृति नभनौँ, अपसंस्कृति भइसकेको छ, नहुनुपर्ने एउटा परिपाटी भइसकेको छ। त्यसैले यो भ्रष्टाचार चाहिँ नेपाल देश जबदेखि बन्यो त्यो बेलादेखि नै अहिलेसम्म निरन्तर जारी छ। र राणाकालमा त एउटा चाहिँ नि भनाइ नै चाहिँ म भन्दैछु, ठ्याक्कैमा आइहालेँ, लामो समय नलिकन।
होइन, पहिले भन्दा जुन कांग्रेस जब हाम्रो सरकार आयो, सुरुवात त्यहाँबाट भयो।
राणाकालमा एकजना हाकिमलाई काम गरिदिनु पर्यो भनेर एकजना व्यक्तिले राडी दिएछन्, अनि त्यही काम गर्नलाई अर्को व्यक्तिले गाई दिएछन्। गाई दिनेको काम भयो, राडी दिनेको काम भएन। अनि हाकिमलाई सोधे, मेरो काम के हो हाकिम साहब भन्दा, तेरो राडी चाहिँ गाईले खाइदियो भनेर हाकिमले जवाब दिएछन्। भनेपछि त्यसरी भ्रष्टाचार चाहिँ हुर्कँदै परम्परा बन्दै आएको हो। र नेपाली कांग्रेस हुँदाखेरि नै भ्रष्टाचार सुरु भयो भन्ने कुरा सत्य होइन, होइन? त्यो बेला
जस्तो अहिले बुढी गण्डकी, हाम्रो बाबुराम भट्टराईले कुरा उठाउनु भयो, 9 अर्ब बुढी गण्डकीमा 9 अर्बको भ्रष्टाचार देखाइरहँदाको अवस्थामा शेरबहादुर देउवा पनि त्यसमा संलग्न भएका छन् भन्ने कुरा आइरहेको छ।
हजुर होइन, अब बाबुराम भट्टराई जतिको नेता, एउटा पार्टीको चाहिँ अध्यक्ष, राष्ट्रिय पार्टीको प्रधानमन्त्री भइसकेको व्यक्ति, त्यति दिग्गज पढे लेखेको व्यक्तिले यो प्रश्न उठाउँदाखेरि चाहिँ नि त्यही केही आधार देखेरै उठाउनु भयो होला उहाँले, होइन?
हजुर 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 हजुर।
यदि निराधार आरोप मात्रै लगाउनु भएको उहाँले भने पनि त्यो फत्तुर, उहाँले लगाएको फत्तुरलाई चाहिँ नि निस्तेज गर्नु पर्यो सरकारले, होइन गलत हो भनेर प्रमाणित गर्नु पर्यो। यदि होइन उहाँले भनेअनुसारकै संलग्नता हो भने संलग्न व्यक्तिहरूले त्यसमा चाहिँ नि छानबिनका लागि तयार हुनु पर्यो, हामीमाथि छानबिन गर भन्नु पर्यो। एउटा भूतपूर्व प्रधानमन्त्रीले एउटा हालवाला प्रधानमन्त्री र दुईटा भूतपूर्व प्रधानमन्त्रीलाई यदि गम्भीर आरोप लगाइसकेपछि त प्रधानमन्त्री आफैले भन्नु पर्यो, ल भ्रष्टाचार छानबिन गर्ने निकाय जुन छ संवैधानिक अङ्ग, त्यसले छानबिन सुरु गर, मैले कहाँ भ्रष्टाचार गरेँ अथवा अर्को दुईजना भूतपूर्व प्रधानमन्त्रीले भन्नु पर्यो, होइन, हामीमाथि छानबिन गर भन्नु पर्यो नि त। त्यसैले कुरा के हो भने भ्रष्टाचार जोसुकैले गरे होस्, जुनसुकै दलको नेताले गरे होस्, भ्रष्टाचार गरे हो गरेको भनिदिने, आरोप लगाइदिने, निराधार कुरामा पनि आरोप लगाइदिने होइन, ठिक छ, त्यही त निराधार कुरामा पनि चाहिँ नि अर्को राजनीतिक पार्टी भएकोले आरोप लगाइदिने पूर्वाग्रह राखेर यो तरिका पनि ठिक होइन, होइन?
प्रमाण छ भनिरहनु भएको छ उहाँले, प्रमाण।
आरोप उहाँ जतिको व्यक्तिले आरोप लगाइसकेपछि राज्यले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, होइन?
अब यो छानबिन प्रक्रिया अगाडि बढ्दा अब शेरबहादुर देउवा पनि त्यसमा पर्नुभयो भने के हुन्छ कांग्रेसलाई के?
होइन, नेपाली कांग्रेस त प्रारम्भदेखि नै भनिराखेको छ, यो सरकार बनेपछि मात्रै होइन कि नेपाली कांग्रेसले संवैधानिक निकायलाई कहिले हस्तक्षेप पनि गरेन, गर्दा पनि गर्दैन र संवैधानिक निकायहरूले उनीहरूको स्वायत्तता उनीहरूलाई जुन दिएको छ संविधानले, त्यो बमोजिम चाहिँ नि आफ्नो जिम्मेदारी निर्वाह गर्नुपर्छ। तर नेपालका संवैधानिक निकायहरूले चाहिँ नि सशक्ततापूर्वक र प्रभावकारिताका साथ काम गरेको पाइएन।
जब कुनै नेताहरूको भ्रष्टाचारको विषय मिडियामा आउँछ तब कार्यकर्ताहरू त्यो विषयलाई ढाकछोप गर्न किन खोज्छन्?
होइन, अब निराधार असत्य कुरा चाहिँ नि अब राजाले प्रतिगमन गरिसकेपछि राजाको निरङ्कुशता चलेको बेलामा चाहिँ अख्तियार लगाएर अथवा शाही आयोग गठन गरेर केही नेताहरूलाई फसाउने, आरोप लगाउने काम चाहिँ नि उनले सुरु गरे, त्यो कोसिस गरे। त्यो बेलामा निराधार हो, यो गलत हो, यो चाहिँ राजनीतिक चाहिँ नि आग्रहबाट प्रेरित हो भन्ने कुरा जायज कुरा हो। अब डेमोक्रेसी छ, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ नि संस्थागत विकास भएको छ, नयाँ सरकार बनेको छ, होइन? र अहिले सबै कुरा ठिकठाक रूपबाट चाहिँ नि राजनीतिक रूपमा है, अब समाजमा असन्तुष्टि छ, गुनासो छ, अविकास छ, जनता निराश छन्, कोभिड-19 को महामारी छ, यो बेग्लै कुरा। तर संरचनागत रूपबाट अलि ठिकठाक भएको बेलामा त संवैधानिक अङ्गले त काम गर्नु पर्यो, होइन? भ्रष्टाचारको प्रश्न उठेपछि त्यसलाई त चाहिँ नि संवैधानिक निकायको पनि त ध्यान आकर्षण हुनु पर्यो नि त, स्वयं उसैको पनि राज्य सहयोगी बन्नु पर्यो नि त, होइन? चाहे जोसुकै होस्। त्यसैले आरोप लाग्यो कोही व्यक्तिमाथि भने त्यो छानबिनको दायरामा त्यसलाई ल्याउनुपर्छ।
Madhu's Online Shopping. Coming soon.
Bridge your dream for language and abroad study. Bridge Life Consultancy. Bagbazar, Kathmandu. Telephone number 4212797.
IT Computer, Bagbazar, Kathmandu, nearby Bhaktapur Bus Park. Telephone number 014265165 4242419, Sorakhute Chowk, Kathmandu, NIC Asia Bank Building. Telephone number 0143501.
एउटा हलो जोतेको फोटो चाहिँ राख्नुभएको थियो। त्यो बेलाको कांग्रेस र आजको कांग्रेस र त्यो हलो जोतेको फोटो बीपीले योजना आयोगमा राख्नुको एउटा ठ्याक्कै तपाईँले त्यो विषयलाई तपाईँले कसरी महसुस गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, यो एउटा प्रतीकात्मक कुरा हो, यो सिम्बोलिक भन्छ नि, त्यो प्रतीकात्मक कुरा हो।
हजुर हजुर
के हो भने राजनीति भने चाहिँ नि अवसरको प्राप्ति, विभिन्न ओहदाको प्राप्ति, शक्ति चाहिँ नि को प्राप्ति मात्रै होइन र व्यक्तिगत प्रतिष्ठा चाहिँ नि आर्जन मात्रै होइन।
हजुर हजुर हजुर
राजनीति भने चाहिँ सोसाइटीका अनेक प्रकारका सङ्कट र अप्ठ्याराहरूलाई चाहिँ नि समाजले भोगिरहेका अप्ठ्याराहरूलाई चाहिँ अन्त गरेर होइन, समाजलाई चाहिँ एकदमै विकसित, नागरिकको जीवनलाई सुखी र राष्ट्रलाई चाहिँ नि प्रतिष्ठित र समृद्ध बनाउने एउटा माध्यम हो राजनीति भने। राजनीति भने चाहिँ निजी सुखका लागि, आफ्नो चाहिँ नि सुखशैलका लागि गरिने चिज होइन कि। त्यसैले बीपीले के भन्नुभयो भने राजाको फोटो अगाडि योजना आयोगमा चाहिँ नि गरिब किसानको हलो जोतिरहेको फोटो पनि राख भन्दा नेपालमा चाहिँ असाध्यै गरिबी छ, किसानले अथवा चाहिँ ग्रामीण क्षेत्रमा बसेका नागरिकहरूले दुःख पाएका छन्, तिनको दुःखलाई सम्झेर योजना बनाऊ होइन, तिनलाई त्यो दुःखबाट कसरी मुक्त गर्ने त्यो कुरालाई ध्यानमा राख भनेर चाहिँ नि उहाँले चाहिँ नि प्रतीकात्मक रूपमा त्यो कुरा भन्न खोज्नु भएको हो।
हजुर हजुर। जस्तो बीपीले एउटा किसानको फोटो राखेर एउटा दुःख पाएको किसानलाई नै अगाडि बढाउनुपर्छ भनेर सोचिरहँदा कांग्रेस त भ्रष्टाचारमा अगाडि बढ्यो नि त।
होइन, अब त्यसरी पनि नभनौँ, हामीले 48 सालमा सरकार चाहिँ नि हाम्रो नेतृत्वमा आइसकेपछि बहुमतको सरकार, हामीले विकासको सम्पूर्ण चाहिँ नि रकम मध्येको चाहिँ 70% बजेट हामीले ग्रामीण क्षेत्रलाई छुट्यायौँ। हामीले खानेपानीको लागि, स्वास्थ्यका लागि, शिक्षाका लागि होइन, बाटोघाटोका लागि ती सबै पैसा गाउँमा गयो होइन। बजेटको आकार असाध्यै थोरै थियो, सानो 12 12.5 अरब बजेट मात्रै थियो र बजेटको चाहिँ आकारलाई बढाउनेदेखि लिएर चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्नेदेखि लिएर चाहिँ गाउँमा मैले अघि नै भने चाहिँ बजेट पठाउनेदेखि लिएर चाहिँ हामीले राष्ट्रको चाहिँ नि विकासको एउटा अभियानलाई नै हामीले सञ्चालन गऱ्यौँ।
हजुर।
त्यसैले कांग्रेस भ्रष्टाचारमै लाग्यो भनेर चाहिँ कांग्रेसको पालामा भ्रष्टाचार चाहिँ कांग्रेसको पालामा पनि भयो भन्नुहुन्छ भने त्यो कुरालाई म नकार्दिनँ होइन। भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सकिएन, भएन, भ्रष्टाचारका काण्डहरू भएकै छन्। त्यसो भएको हुनाले भ्रष्टाचार चाहिँ नि कति मात्रामा भयो, अहिले बढी छ कि त्यो बेला बढी छ, त्यो अनुसन्धानको विषय होला। मलाई लाग्छ नेपाली कङ्ग्रेसको व्यक्ति कसै कसैले भ्रष्टाचार गरे होला, पार्टीको संस्थागत चाहिँ नि चरित्र छैन। कम्युनिस्ट पार्टीको त संस्थागत चरित्र हो। कम्युनिस्ट पार्टीले परियोजनाबाट आफै पैसा लिन खोज्छ, आफै खान खोज्छ कम्युनिस्ट पार्टीले। नेपाली कङ्ग्रेसका व्यक्तिहरू संलग्न हुन सक्छन्। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेस पार्टी नै भ्रष्टाचारमा लाग्यो भन्ने कुरा चाहिँ सही होइन।
जस्तो तपाईँले नेपाली कांग्रेस सही मार्गमा अगाडि बढिरहेको छ भनिरहँदा नेपाली कांग्रेसको महाधिवेशन किन हुन सकेन?
अनि महाधिवेशन त हामीले गत वर्ष नै फागुनमै 76 सालको फागुनमै महाधिवेशन गरिसक्नु पर्थ्यो। हाम्रो 4 वर्षे कार्यकाल गत फागुनमै पुरा भयो र विशेष परिस्थितिमा अथवा असाधारण परिस्थितिमा एक वर्ष थप्न मिल्ने सुविधा हामीले अहिले प्रयोग गरिराखेका छौँ। एक त हामीले एक वर्ष बढायौँ, 4 वर्षभित्र गर्नुपर्ने महाधिवेशन गरेनौँ, त्यो हाम्रो कमजोरी हो। त्यस यता समस्या के भयो भने हजुर, त्यो बेला हाम्रो ध्यान चाहिँ नि कमजोरी भयो।
त्यो कमजोरी किन भयो? कमजोरी किन भयो? त्यो अगाडि हुनुपर्ने थियो, सही नेतृत्व आउनुपर्ने थियो।
हाम्रो भन्दा अब नेतृत्वकै कुरा आइहाल्छ होइन। नेतृत्वले चाहिँ यदि यो अवधिलाई चाहिँ नि पार्टीलाई आन्तरिक रूपबाट व्यवस्थित गर्नका लागि र 4 वर्षभित्र महाधिवेशन सम्पन्न गरेर बाँकी अवधि चाहिँ आगामी निर्वाचनमा चाहिँ चुनाव जित्ने तयारी गर्नका लागि म लगाउँछु भन्ने उहाँले एउटा योजना बनाउनु भएको भए, त्यो सङ्कल्प गर्नुभएको भए 4 वर्षभित्र महाधिवेशन भइसक्थ्यो।
कांग्रेस अब अलिकति कमजोर हुँदै गइरहेको हो त, नेतृत्व कमजोर भएर
अनि कमजोर त छ होइन, वास्तवमा के हो भने नेतृत्व भने चाहिँ नि अरूले गर्न नसकेका कामलाई सम्भव तुल्याउने, असम्भव जस्तो कामलाई पनि सम्भव तुल्याउने चाहिँ नि चिज भने चाहिँ के हो भने नेतृत्व हो, लिडरसिप हो।
सम्भव बनाउने लिडरसिप।
उसले चाहिँ नि बाटो पनि पहिल्याउँछ, त्यो बाटोमा हिँड्छ पनि, मान्छेलाई त्यो बाटोमा डोर्याउँछ पनि, त्यसैको नाम लिडरसिप हो। हामी अहिले कहाँ उभिएका छौँ, हाम्रो सङ्कट के हो, हाम्रो अप्ठ्यारो के हो, हाम्रो जिम्मेदारी के हो भन्ने कुरा नेतृत्वले बुझ्न सक्नुपर्छ। वास्तवमा हाम्रो समस्या के भयो भने हाम्रो नेतृत्वले अहिले हामी कहाँ छौँ, इतिहासको कुल कहाँ।
जस्तो अहिले हजुरलाई मैले थोरै रोकेँ, कांग्रेसमा अलिकति विवेक भएका होइन त, र केही गर्ने जोस जाँगर भएका नेतालाई चाहिँ अलिक पछाडि पारिन्छ, स्थान दिइँदैन र अलिकति कमजोर कमजोरलाई मात्रै अगाडि बढाइन्छ भन्ने एउटा सुनिन्छ, के हो यो?
यो त नेपाली समाजकै रोग हो, हेर्नु समग्र नेपाली समाजकै रोग हो, अझ यो दक्षिण एसियाकै ठुलो रोग हो।
हजुर।
सही व्यक्तिलाई, इमान्दार व्यक्तिलाई, योग्य र दक्ष व्यक्तिलाई, प्रतिस्पर्धात्मक क्षमता भएको व्यक्तिलाई, समाजले पत्याएको व्यक्तिलाई, किनभने अयोग्यहरूको बहुमत हुन्छ। हाम्रो जस्तो पछौटे समाजमा अयोग्यहरूको बहुमत, बेइमानहरूको बहुमत, यो आम चरित्र हो, दक्षिण एसियाकै चरित्र हो। त्यसैले नेपाल त्यसको अपवाद छैन, काङ्ग्रेसभित्र मात्रै होइन, अरू पार्टीहरूभित्र पनि त्यही प्रवृत्ति छ। त्यसैले यो समग्र प्रवृत्तिमाथि प्रहार गर्नुपर्छ। यसलाई हामीले यो प्रवृत्तिलाई कमजोर पार्यो भने मलाई लाग्छ इमान्दारको, निष्ठावानको, सक्षमको क्षमता भएका व्यक्तिको दिन आउँछ।
जस्तो तपाईँको ठाउँमा तपाईँले नेता भइसके पछाडि के गर्नुभएको छ जुन देखेर तपाईँलाई भोलिका दिनहरूमा जनताले पत्याउन सकुन्?
अब हेर्नुहोस्, म त पार्टीको राजनीतिमा मात्रै पुगेको छु, विद्यार्थी राजनीतिदेखि होइन।
हजुर हजुर।
अहिले पार्टीको केन्द्रीय समितिमा म दोस्रो कार्यकाल काम गर्दैछु। म राज्य चलाउने ठाउँमा
होइन, त्यही पनि एउटा समाजबाट यो चाहिँ हाम्रो गाउँमा हाम्रो टोलमा यो चाहिँ गर्नुपर्छ, यो चाहिँ विकास गर्नुपर्छ भनेर लिडरहरूलाई एउटा घचघच्याउने होइन, त्यहाँबाट भ्रष्टाचारहरूको बिचमा चाहिँ एउटा आवाज बोल्ने होइन, त्यो समाजको लागि यो चाहिँ मैले गरेँ भन्ने त्यस्तो के छ?
होइन, त्यो त मैले होइन, त्यो त मैले बिल्कुल होइन, त्यो त हामी निरन्तर त्यही काममा लागेका छौँ र हाम्रो अन्तर्प्रेरणा पनि के हो भने राजनीतिलाई माध्यम बनाएर यो मूल विधा हो, यो यस्तो छार हो जहाँबाट चाहिँ अरूलाई पनि चाहिँ के भन्छ चाहिँ सही चाहिँ मार्गदर्शन गर्न सकिन्छ, राजनीतिबाटै अरू क्षेत्रलाई पनि मद्दत पुर्याउन सकिन्छ, सहयोग गर्न सकिन्छ भन्ने बुझेरै हामी राजनीतिमा लागेका हौँ। हामीले पञ्चायत व्यवस्था ठिक थिएन भन्यौँ, त्यो व्यवस्था फाल्नमा योगदान गऱ्यौँ। हामीले चाहिँ निरङ्कुश राजतन्त्र ठिक थिएन भन्यौँ, त्यसलाई फाल्नमा मद्दत गऱ्यौँ। हामीले चाहिँ नि माओवादी हिंसा ठिक थिएन हामीले भन्यौँ, त्यसलाई चाहिँ नि शान्ति प्रक्रियाबाट चाहिँ नि मूलधारको राजनीतिमा ल्याउन हामीले मद्दत पुर्यायौँ। मुलुकको भ्रष्टाचार जुन अहिले बढेर गएको छ यसलाई नियन्त्रण गर्नुपर्छ, नेताहरू इमान्दार हुनुपर्छ, राज्य सञ्चालकहरूले चाहिँ नि राष्ट्रको चाहिँ नि सेवा निष्ठापूर्वक गर्नुपर्छ, संवैधानिक अङ्गहरू सशक्त हुनुपर्छ, अदालतले स्वतन्त्रतापूर्वक चाहिँ न्याय सम्पादन गर्नुपर्छ। हरेक क्षेत्रमा भएका विकृतिमाथि हामी प्रहार गरिराखेकै छौँ, बोलिराखेकै छौँ। पार्टीका नेताहरूलाई पनि सही बाटोमा हिँड्नका लागि आग्रह हामीले गरिराखेकै छौँ। हाम्रो ठाउँबाट अहिले हातले कलम समाएर चाहिँ नि आफै निर्णय गरेर चाहिँ काम गर्ने ठाउँमा हामी छैनौँ, म छैन। त्यसो भएको हुनाले म बोल्ने ठाउँमा छु, सुझाव दिने ठाउँमा छु, दबाब दिने ठाउँमा छु, त्यो काम मैले गरिराखेको छु।
हजुर, तपाईँले सुझाव दिइरहेको भन्नुभएको छ, बोलिरहेको भन्नुभएको छ होइन त, तर जनताहरू चाहिँ बरु पूर्व राजा ज्ञानेन्द्र नै लोकतान्त्रिक थिए भन्न थालेका छन्।
अब यस्तो छ, नेपाली समाजकै कुरा आइहाल्छ, स्मरण शक्ति एकदमै कमजोर छ। यिनै जनता हुन् चाहिँ नि 62-63 को आन्दोलनमा पचासौँ लाख जनता सडकमा उत्रे होइन, राजा निरङ्कुश भए, स्वेच्छाचारी भए, निरङ्कुश भए होइन, राजतन्त्र गयो।
केही होला भनेर उत्रिए, तर केही देखिएन।
अब त्यसपछि राजनीतिक दलहरूको चाहिँ नि शासन सुरु भयो होइन, माओवादी आयो, एमाले आयो, कांग्रेस आयो, फेरि अब अहिले नेकपा बनेर सरकार चलाइराखेको छ। तर जनताको चाहिँ जुन अपेक्षा हो, जुन आकाङ्क्षा हो, चाहना हो, त्यो अनुसारको चाहिँ काम कारवाही भएन, त्यो अनुसारको सर्भिस डेलिभरी भएन, सेवा प्रवाह भएन र होइन सरकार चाहिँ जनताप्रति समर्पित भएन। विभिन्न तहका सरकारहरू छन् नि अहिले, यी सरकारहरूले चाहिँ जनताप्रति समर्पित भएर काम गरेनन् भन्ने बुझाइ भयो र जनता चाहिँ अब प्रतिक्रियामा बरु राजै पो हो कि भन्नेतिर चाहिँ उनीहरूको चाहिँ यो सनातन चरित्र हो।
यसमा तपाईँ सहमत हुनुहुन्छ?
यो सनातन चरित्र पञ्चायत चाहिँ नि गएर बहुदल आएपछि केही वर्षपछि होइन पञ्चायतमा त बरु राजाले चाहिँ सब ठेगान लगाएका थिए, यी नेता छाडा भए भन्न थाले होइन जनताले। 12 वर्षै बहुदलकालमा हेर्नुहोस् है। अब त्यसपछि राजा आए, अब राजा आएपछि 2-4 वर्ष जनता चुपचाप बसे, राजाले केही गर्छन् कि भन्ने पर्खिए होइन। अब राजा ठिक रहन्छ भनेर राजाको विरुद्धमा लागे। अब अहिले फेरि पार्टीहरू गलत हुन् भन्ने किसिमको धारणा चाहिँ नि जनताको बन्न लागे जस्तो देखिन्छ।
देखिन्छ। तपाईँको विचारमा राजनीतिक व्यापार हो या देश विकासको लागि अघि बढ्ने एउटा सही मार्ग हो?
व्यापार त चाहिँ व्यक्तिले आफ्नो निजी मुनाफाका लागि, आफ्नो जीवनलाई सुखी बनाउनका लागि होइन, आफ्नो चाहिँ निजी आकाङ्क्षा पुरा गर्नका लागि व्यापार गर्ने हो। व्यापार राजनीति भए भए त राजनीतिको यति ठुलो प्रतिष्ठै हुने थिएन होइन। राजनीतिको चाहिँ नि सर्वाधिक प्रतिष्ठा भएको, राजनीति चाहिँ मियो भएको, राजनीति अहिले मैले भने छारे भएको कारण के हो भने राजनीति व्यापार होइन, राजनीति भनेको सेवा हो।
सेवा हो।
राजनीति भनेको
तर यहाँ त यस्तो देखिन्छ, जब चुनाव जितेर आए काठमाडौँमा तपाईँको ठुला ठुला घर, चिल्ला गाडी, यो त व्यापार भन्दा पनि झन् माथिको व्यापार जस्तो पो छ।
बिल्कुलै गरिब देशको, पछौटे मुलुकको, अविकसित देशको सबभन्दा ठुलो रोगै त्यही हो।
हजुर,
शासनमा पुगेपछि, निर्वाचित भएर आएपछि, मन्त्री भएपछि चाहिँ नि राज्यको ढुकुटीलाई चाहिँ नि आफ्नो बनाउन कोसिस गर्ने, दोहन गर्न कोसिस गर्ने, त्यसबाट चाहिँ नि आफूले फाइदा लिन कोसिस गर्ने, जनताको नाममा राजनीति गर्ने, तर आफ्नो निजी चाहिँ नि लाभका लागि, फाइदाका लागि काम गर्ने त्यो प्रवृत्ति छ राजनीतिभित्र, त्यो हुर्किएको छ। त्यसो भएको हुनाले असाध्यै ठुलो रोग हो यो।
कसरी हटाउन सकिन्छ तपाईँको विचारमा?
अब यसलाई त जनता पनि जागरुक हुनु पर्यो। जनताले यस्तो प्रवृत्तिलाई चुनाव जिताउनै भएन होइन, हामी आफै जिताउँछौँ नि त होइन। एकपल्ट भ्रष्टाचारी भयो भनेको
होइन, काङ्ग्रेसलाई पनि जनताले हेरिसके, ठिकै छ, काङ्ग्रेसलाई पनि हेरिसके। अब तपाईँलाई त्यो ठाउँका जनताले हेरेर त्यहाँको विकास हुन्छ, देशको विकास हुन्छ भने ठ्याक्कै आधार के छ?
होइन, त्यो त अब तुलनात्मक विवेचना हुन्छ नि त। राजनीतिक दलहरूको बिचमा चाहिँ नेपाली कांग्रेस, नेकपा या अरू पार्टीहरू जुन जुन छन्
होइन, तपाईँको व्यक्तिगत रूपमा यो भयो भने मैले चाहिँ यसो गर्थेँ भन्ने।
होइन। मैले त मेरो जीवन त खुला जीवन हो होइन।
हजुर हजुर।
मैले राजनीतिको प्रारम्भदेखि आजसम्म चाहिँ नि कुनै पनि कुरामा मैले आफूले सकेसम्म जानेसम्म बेइमानी मैले गरेको छैन, म गर्दा पनि गर्दिनँ, मेरो बुझाइ त्यो हुँदा पनि होइन। जनतामै समर्पित जीवन हो र शासनमा पुगेर चाहिँ नि आफ्नो निजी आकाङ्क्षा पुरा गरौँला भन्ने पनि कुनै त्यस्तो महत्त्वाकाङ्क्षा छैन। मैले चाहिँ जनताकै सेवा गर्ने हो। त्यो चाहिँ अब मैले अवसर पाएपछि मेरो परीक्षण हुन्छ। अहिले मैले के भन्न सक्दिनँ। मैले चाहिँ अरूले गाए जस्तो चाहिँ अरूले गाएको गीत जस्तो हुन्छ अहिले मैले बोल्दाखेरि होइन।
सामान्य एउटा संस्थाले तपाईँको एउटा बस्ती नै बनाइदिएका उदाहरणहरू छन्, होइन त? तर एउटा सरकारले नै एउटा बस्ती नै परिवर्तन गराएर कुनै पनि एउटा ठाउँको एउटा जनताको जीवनस्तर चाहिँ आज परिवर्तन भयो भन्ने चाहिँ के पनि देखिँदैन। न हिजो थियो न आज छ, अब भोलिका दिनमा कसरी अगाडि बढ्न सक्छ?
समस्या हो, समस्या हो। नेपाल सानो देश छ, नेपालको जनसङ्ख्या पुग्न पुग 3 करोड, अब 78मा जनगणना हुँदैछ र नेपाललाई विकसित बनाउनका लागि चाहिँ नि कुनै गाह्रो छैन।
हजुर हजुर हजुर।
नेपालमा यति धेरै अपार सम्पदाहरू छ, धार्मिक सम्पदा, प्राकृतिक सम्पदा, दुईटा ठुला छिमेकीहरू छन् उत्तर र दक्षिणमा, त्यति ठुलो आबादी छ होइन। 1-1 करोड मानिस नेपाल भ्रमण गर्न आयो भने त्यसको लागि चाहिँ नि यहाँ राख्ने हाम्रो प्रबन्धै अहिले छैन, पूर्वाधारै अहिले छैन। त्यसैले कुरा के हो भने हामीले हाम्रो प्राकृतिक सम्पदा, हाम्रो धार्मिक सम्पदालाई हामीले सबभन्दा बढी उपयोग गर्नुपर्छ। अर्को जल सम्पदा छ र त्यो सबै काम गर्नका लागि इमान्दार नेतृत्वको आवश्यकता छ र नेतृत्वमा दृढ इच्छा शक्ति हुनुपर्छ। जस्तो महाथिर मोहम्मदले मलेसिया बनाए, 20 वर्षमा बनाए, 22 वर्षमा, 1981मा सरकारमा गए, 2003मा उनले छोडे, चाहिँ मलेसियालाई मध्यम आयको मुलुक बनाए। हेर्नुहोस्, ली कुआन युले चाहिँ 1965मा सिङ्गापुर स्वतन्त्र भयो, उनले आफ्नै जीवनकालमा सिङ्गापुरलाई संसारको प्रतिष्ठित मुलुक बनाए आफ्नै जीवनकालमा। भनेपछि गर्न सक्दो रहेछ नि त, लिडरसिप राम्रो भयो भने।
सक्दैन भन्दा हाम्रो यो नेपालको माटोले सही लिडर आजको दिनसम्म पाउन सकेको छैन।
होइन, अपवादलाई छोड्ने हो भने बीपी कोइरालाकै कुरा आउँछ होइन। उहाँले धेरै समय काम गर्न पाउनु भएन, 17 महिनामा उहाँले जे जति गर्नुभयो आखिर त्यसैको चर्चा गरिरहेका छौँ हामीले। भनेपछि कुरा के हो भने चाहिँ नेपालले आजसम्म पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गर्नुभयो होइन, त्यो कुरालाई हामी बिर्सिन सक्दैनौँ, नभए नेपाली भन्ने पहिचानै हुँदैन थियो हाम्रो।
र 7 सालको क्रान्ति बीपी कोइरालाको नेतृत्वमा भयो। उहाँले 17 सालको जुन सरकार हो उहाँले चाहिँ नि 17 महिना चलाउँदाखेरि विकासको जग उहाँले बसाउनु भयो। राज्यको संरचनै थिएन। साँच्चै भन्नुहुन्छ भने नेपालको एकीकरण त भयो 1825मा पृथ्वीनारायण शाहले गरे, तर चाहिँ नि राष्ट्रका चाहिँ नि आधारभूत चाहिँ नि जुन संरचनाहरू नै थिएन। 7 सालको क्रान्तिपछि चाहिँ नि स्ट्रक्चरिङ अफ the स्टेटको कुरा गर्ने हो भने राज्यको संरचना त्यसपछि भयो। त्यसो भएको हुनाले त्यस यता चाहिँ साँच्चै भन्ने हो भने अरू पनि धेरै नेताहरू चाहिँ नि गणेश मान्जी, किसुनजी, गिरिजाउ उहाँहरूले राजनीतिक आन्दोलन क्रान्ति सबै गर्नुभयो, तर राष्ट्रलाई विकसित बनाउने कुरामा चाहिँ नि साँच्चै भन्ने हो भने जनताले 100% रुचाएको चाहिँ नेता अहिलेसम्म पाउन सकेका छैन।
पाउन सकेको छैन भन्दा काङ्ग्रेसले बीपीको बाटो छोड्दै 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 आइसकेको अवस्था छ।
होइन, अब बाटै छोडेको चाहिँ म भन्दिनँ, तर कल्याणकारी राज्यको जुन अवधारणा हो, हामी लोकतान्त्रिक समाजवाद भन्छौँ नि, लोकतान्त्रिक समाजवाद भने चाहिँ नि राजनीतिक क्षेत्रमा पनि स्वतन्त्रता र आर्थिक क्षेत्रमा समानता।
हजुर,
हामीले राजनीतिक स्वतन्त्रताको वकालत धेरै गऱ्यौँ, हामीले नागरिक अधिकारको, तर आर्थिक समानताको जुन पाटो हो नि, राज्यका दायित्व हुन्छन् नि, नागरिकलाई पढाउने, नागरिकको स्वास्थ्य उपचार गर्ने, नागरिकलाई रोजगारीको प्रबन्ध गर्ने र नागरिकलाई चाहिने आवास बस्ने व्यवस्था गर्ने, यी काम राज्यका हुन्।
राज्य।
त्यसलाई कल्याणकारी चाहिने राज्यको अवधारणा मानिन्छ, लोक कल्याणकारी। त्यो लोक कल्याणकारी राज्यको अवधारणा जुन जुन मुलुकले अवलम्बन गरे ती मुलुकहरू विकसित भए।
अब काङ्ग्रेसको बाटो कतातिर?
होइन, अब अहिलेको जुन व्यथिति छ, अहिलेको अराजकता छ, अहिलेको चाहिँ नि चरम भ्रष्टाचार छ, अशान्ति छ, नागरिकहरूको चाहिँ नि दिनदहाडै बलात्कार गरेर हत्या हुने अवस्था छ, एक प्रकारको निराशाको बाटोतर्फ चाहिँ मुलुक अगाडि बढिरहेको छ। यसलाई रोकेर चाहिँ नि हामीले समाजमा आशा जगाउन सक्नुपर्छ र त्यसका लागि नेतृत्व इमान्दार हुनुपर्छ। हामी त्यो प्रयत्न गरिराखेका छौँ, नेपाली कांग्रेस त्यो प्रयत्न गरिरहेका छ।
तपाईँले यदि यो देशको नेतृत्वमा यदि तपाईँ आउनुभयो भने तपाईँले यो अवस्थालाई कसरी लिड गर्नुहुन्थ्यो?
यो त सबभन्दा पहिला त नेतृत्वमा आउने बित्तिकै एउटा चाहिँ सन्देश चाहिँ नेपाली जनतालाई दिन सक्नुपर्छ नेतृत्वले। त्यो सन्देश के हो भने चाहिँ नि म इमान्दार छु र म देश बनाउन चाहन्छु, मलाई साथ चाहियो, नागरिकहरूको साथ चाहियो भन्ने सन्देश सबभन्दा पहिला नेतृत्वले दिन सक्नुपर्छ।
कस्तो सन्देश? हजुर,
त्यो अवसर अहिले थियो नि अहिलेको सरकारलाई, उहाँले सक्नु भएन। मैले अघि पनि नाम लिएँ, लेकवानुले त्यो विश्वास जिते नागरिकहरूको, त्यसैले उनले जनताको साथ पाए, महाथिरले जनताको साथ पाए, होइन? त्यसैले सिङ्गापुर बन्यो, मलेसिया बन्यो, अथवा चाहिँ नि अमेरिका बन्यो, युरोप बन्यो। हामी के हो भने नेतृत्वमा आउने, म नै नेतृत्वमा आउने हो भने म जनतालाई चाहिँ नि मैले एउटै मेरो चाहिँ नि आह्वानबाट म आश्वस्त बनाउँछु कि मलाई साथ दिनुहोस्, म देश बनाउँछु।
तपाईँले बताइदिनुहोस्, नेपाली कांग्रेस आज तपाईँको सोचाइमा, तपाईँको विचारमा स्याउ जस्तो लाग्छ कि सुन्तला जस्तो लाग्छ?
अब स्याउ र सुन्तलाको त कम्पेयरै भएन, दुइटै फल हुन्, राम्रा फल हुन्, होइन? स्याउ भने पनि भयो, स्याउ भने पनि भयो, सुन्तला भने पनि भयो।
होइन, भन्न खोजेको मैले के भन्न खोजेको भने स्याउ एक ढिक्का छ, केस्रा छैन, होइन? तपाईँको सुन्तला चाहिँ तपाईँको देख्दामा जब भित्र ढिक्का, बाहिर देख्दा ढिक्का, भित्र गयो भने तपाईँको केस्रा केस्रा छैन।
होइन, राजनीतिक दल भने त सुन्तला जस्तै हुन्छ।
कुन तरिकाले काङ्ग्रेस अगाडि बढिरहेको छ?
त्यो त त्यहाँ त विभिन्न स्वार्थ समूह हुन्छन्, विभिन्न विचार समूह हुन्छन्, गुट हुन्छ, अझ प्रजातन्त्रमा त होइन सबै चाहिँ नि तपाईँको त्यो तपाईँको चाहिँ भन्ने जसरी व्याख्या गर्नुभयो त्यस्तो हुँदैन।
हजुर,
राजनीतिक दलहरू सुन्तला जस्तै हुन्छन्, त्यसको पनि सुन्दरता छ नि त।
सुन्तलाई जस्तै हो। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामी सबै अब सञ्चार जगत चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हो, यसले सकारात्मक सन्देश प्रवाहित गर्नुपर्छ र कमी कमजोरी औँल्याउनुपर्छ र राम्रो कुरालाई प्रोत्साहन गर्नुपर्छ, राम्रो लिडरसिपलाई जहिले पनि प्रोत्साहित गर्नुपर्छ र मुलुकलाई सही बाटो दिने कुराका लागि चाहिँ सहयोगी बन्नुपर्छ र सबै नागरिकहरू एकताबद्ध नभएसम्म सबैको योग्यता र सबैको चाहिँ प्रयत्नलाई चाहिँ हामीले चाहिँ एकीकृत बनाएर अगाडि नबढेसम्म मुलुक अगाडि बढ्न सक्दैन। अहिलेको राष्ट्रिय आवश्यकता यही हो।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।